सामाजिक सञ्जाल बन्द गर्ने सरकारको नीति र नियत। मेरा आस्थामा कुठाराघात भयो, सदस्यबारे सकारात्मक निर्णय होस्। सुनको मूल्यमा लगातार नयाँ रेकर्ड, तोलामा 2500 रुपियाँले बढ्यो। अब खोक्दा र कुकरको सिटी बज्दा ध्वनि प्रदूषणको मापदण्ड नाग्ने। विद्याको सदस्यता बारे ओली केही विषय उठेका छन्, विद्वान महाधिवेशनसँग सम्बन्धित छैन। सूचीकरण नभएका सामाजिक सञ्जालहरू निष्क्रिय हुन थाले। एमाले विद्वान महाधिवेशन पूर्व राष्ट्रपति भण्डारीको पक्षबाट 4 विषयमा फरक मत दर्ता। अमेरिकाले डिपोर्ट गरेका 19 जना काठमाडौँमा आइपुगे। अफगानिस्तानमा पछिल्लो 6 दिनभित्र तेस्रो ठुलो भूकम्प। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विद्वान महाधिवेशनमा विधि र विद्वानसँग सम्बन्धित विषय मात्रै उठ्ने बताएका छन्। आजबाट सुरु भएको विद्वान महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले यस्तो बताएका हुन्। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरणको विषयतर्फ इङ्गित गर्दै विद्वान महाधिवेशनमा यस्तो विषय नउठ्ने बताएका हुन्। तर उनले पूर्व राष्ट्रपति भण्डारीको नाम भने लिएनन्। केही विषयहरू उठेका छन्, ती विषयहरू विद्वान महाधिवेशन विधि र विद्यासँग सम्बन्धित छैनन्, ओलीले भने। यस्ता विषयहरूमा अन्य कमिटी छलफल गर्ने ओलीले बताए। ती विषयहरू अन्यत्रै कमिटी गह छलफलका विषयहरू हुन्, अरू कमिटीहरूमा छलफल गर्दै जानेछन्, ओलीले भने। विद्वान महाधिवेशनलाई विषय केन्द्रित भएर अगाडि बढ्ने ओलीले बताए। पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरणको विषयमा पार्टीका दुई उपाध्यक्ष युवराज ज्ञवाली र सुरेन्द्र पाण्डेले फरक मत राखेका छन्। त्यस्तै स्वार्थी कमिटी सदस्य कर्ण थापाले पनि फरक मत दर्ता गराएका छन्। त्यस्तै दर्शकबिन, नेकपा एमालेको स्थायी समिति सदस्य कर्ण थापाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षबाट पार विषयमा फरक मत राख्नु भएको छ। थापाले आज एमाले केन्द्रीय कार्यालयमा फरक मत दर्ता गराउनु भएको हो। एमाले केन्द्रीय कमिटिको पछिल्लो बैठकले पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा आउन रोक्ने निर्णय गरेकोमा थापाले त्यसमा फरक मत दर्ता गराउनु भएको हो। भण्डारीलाई पार्टी राजनीतिमा फर्कन रोक्ने एमाले केन्द्रीय कमिटिको विषयमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज ज्ञवाली पनि फरक मत र अभिव्यक्ति दिँदै आउनु भएको छ। एमालेको दोस्रो विद्वान महाधिवेशन भोलिदेखि ललितपुरको गोदावरीमा सुरु हुँदैछ। विद्वान महाधिवेशनको तयारी पुरा भएको एमाले जनाएको छ। दर्शकबिन, सामाजिक सञ्जाललाई दर्ता गर्न लगाउने नत्र नियमित वा बन्द गर्ने सरकारी निर्णयले मूलत दुईवटा कानुनी आधार लिएको छ। एक, सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित बनाउने निर्देशिका 2080, दुई, सर्वोच्च अदालतको पछिल्लो परमादेश। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यी दुईवटा कानुनी आधार समाएर फेसबुक, एक्स, इन्स्टाग्राम सहित 26वटा सामाजिक सञ्जाल बन्द गर्न र दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइसकेको छ। सम्भवतः भोलि शुक्रबार साँझसम्ममा इन्टरनेट प्रदायक संस्थाहरूले प्राधिकरणको पत्र कार्यान्वयन गर्नेछन्। त्यसपछि हामीसँग आफ्नै शरीरको अङ्ग जसरी चलिरहेका सामाजिक सञ्जालमध्ये धेरैजसो सक्रिय रहने छैनन्। भाइबर, टिकटक लगायत थोरै धेरै सञ्जाल मात्रै विकल्प हुनेछन्। एमाले उपमहासचिव समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उक्त निर्देशन दिँदै गर्दा उनकै दलका सांसद तथा पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको करान सुनियो, सरकारले उत्तर कोरिया बनाउने तयारी थालेछ। अक्सर कम्युनिस्टहरू अतिशयोक्तिमा बोल्न रुचाउँछन्। माथि भनिएका सञ्जाल बन्द हुँदैमा देश उत्तर कोरिया बनिहाल्ने भन्ने हामीलाई लाग्दैन। नेपालको राजनीतिका रोचक अनि विचित्र पाटो नै यही छ। परराष्ट्र प्रतिद्वन्द्वीहरू मिलेर सरकार बनाउँछन् अनि पार्टीभित्रैबाट प्रतिपक्ष जन्मिन्छन्। पूर्व मन्त्री बास्कोटाको टिप्पणीलाई एमाले भित्रको शक्ति सङ्घर्षभन्दा बाहिर राखेर विश्लेषण गर्ने हो भने सञ्जालहरूलाई कानुनी प्रतिबन्धभित्र बाँध्ने बहानामा नागरिक स्वतन्त्रतामाथि सम्झौता हुने हो कि भन्ने डर भन्ने अवश्य छ। भने साथै हामी यस सम्बन्धी थप विवरण पनि ल्याउने नै छौँ।
त्यस्तै दर्शकबिन, अमेरिकाले देश निकाला रिपोर्ट गरेका थप 19 जना नेपाली हिजो साँझ काठमाडौँ आइपुगेका छन्। डिपोर्ट भएर नेपाल आउनेमा 2 जना महिला र 17 पुरुष रहेका छन्। उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले आवश्यक प्रक्रिया पूरा गरेर थप सोधपुछका लागि नेपाल प्रहरीलाई बुझाएको वरिष्ठ अध्यागमन अधिकृत अञ्जन नेउपानेले जानकारी दिनुभयो। यसअघि अमेरिकाबाट विभिन्न चरणमा 215 नेपाली डिपोर्ट भएर नेपाल आइसकेका छन्। त्यस्तै दर्शकबिन, आज सुनको भाउ तोलामा 2500 रुपियाँले बढेर रु 2,10,400 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। बिहिबार सुन प्रति तोला 2,07,900 रुपियाँमा कायम भएको थियो। त्यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। आज चाँदीको मूल्य 10 रुपियाँले बढेर 2490 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। बिहिबार चाँदीको मूल्य प्रति तोला रु 2480 रुपियाँमा कायम भएको थियो। हस् त दर्शकवृन्द, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै हाम्रो ट्रेन्डिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि पनि यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060